भूकम्पबाट क्षतिग्रस्त पाँचवटा जिल्लामा 1000 स्थायी निजी आवास निर्माणको लागि नेपाल सरकारले गैर आवासीय नेपाली सङ्घलाई अनुमति दिएको छ। भूकम्पबाट प्रभावित गाउँहरूमा स्थायी आवास निर्माणको लागि सङ्घले सरकारसँग प्रस्ताव पेश गरेको थियो। सहरी विकास मन्त्रालयको सचिव स्तरीय निर्णयबाट सङ्घलाई स्थायी आवास निर्माणको लागि अनुमति प्राप्त भएको हो। गैर आवासीय नेपाली दिवस अर्थात् यही अक्टोबर 11 तारिकमा विभाग र सङ्घबीच घर निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर हुनेछ। घर निर्माण स्थल सरकारले पछि तोक्ने बताएको छ। सङ्घले मन्त्रालयले स्वीकृति प्रदान गरेको डिजाइन अनुसार भूकम्प प्रतिरोधक वातावरण तथा स्थानीय संस्कृति मैत्री घर निर्माण गर्नुपर्ने विभागले जनाएको छ। गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि तीव्रताको साथ राहत वितरण अभियानमा संकलन भएको सङ्घले सोही बखत 35 करोड रुपैयाँको लागतमा 1000 घर निर्माण गर्ने घोषणा गरेको थियो।